दर्शकबिन नमस्कार। हाल निकै चर्चामा रहेको एनपिएल सिजन 2 को डोमेस्टिक प्लेयर खरिदको कार्य सम्पन्न भइसकेको छ। यो कार्य सम्पन्न भएसँगै प्रत्येक टिमले अब 11-11 जना प्लेयरहरू चाहिँ प्राप्त गरिसकेका छन् र अब 12 जना नेपाली प्लेयरहरू हुनुपर्नेमा चाहिँ अब एकजना चाहिँ ट्यालेन्ट हन्टबाट लिइनेछ। र यो हुँदासँगै कस्तो बन्यो त टिम, कुन टिम डोमेस्टिक प्लेयरमा चाहिँ लिँदासम्म बलियो र सबैभन्दा उत्कृष्ट टिम बन्यो, त्यो विषयमा आज हामी कुरा गर्नेछौँ भने कुन प्लेयरले कति पैसा प्राप्त गरे ती बारेमा पनि हामीले कुरा गर्नेछौँ। खैर, सुरु गरौँ टिम विराटनगरबाट।
सबैजना तयार छ, आयो पूर्वेली मैदानमा।
विराटनगर किङ्समा सन्दीप लामिछाने चाहिँ मर्की प्लेयर रहेका छन्, जसमा लोकेश बम र उनले चाहिँ 15 लाख प्राइज प्राप्त गरेका थिए। त्यस्तै प्रतीश जीसी 15 लाख, बसरी अहमद 10 लाख, सुभाष भण्डारी 2.5 लाख, नरेन भट्ट 2 लाख। त्यस्तै मिनी एक्सनबाट लिएका खेलाडीहरू चाहिँ सूर्य तामाङ 10 लाख, साहिल पटेल 2 लाख, नारायण जोशी 5 लाख, श्रवण किस्कु 2 लाख, शङ्कर राणा 5 लाख। यो टिमलाई हेर्दाखेरि सबै यसो निहालेर हेर्दाखेरि चाहिँ सन्दीप लामिछाने मर्की प्लेयर रहेसँगै यसमा 6 जना जति चाहिँ सबाट नाम आउने खेलाडीहरू रहेका छन्। त्यस्तै यो टिम निकै उत्कृष्ट बनेको देखिन्छ। बलिङ लाइनअप निकै राम्रो देखिएको छ, जसमा सन्दीप, प्रतीश लगायतका सुभाष भण्डारी र त्यस्तै अन्य खेलाडी सूर्य तामाङहरू पनि राम्रो बलिङ गर्ने खेलाडीहरू रहेका छन् भने लोकेश बम जस्तो राम्रो ब्याट्सम्यान पनि रहेका छन्। तर यस टिममा भने अलिकति बलिङ लाइनअप निकै राम्रो छ र ब्याटिङ लाइनअप चाहिँ त्यति उत्कृष्ट भन्न मिल्दैन, ठिकै ठिकैको रहेको देख्न सकिन्छ। बलिङ लाइनअप चाहिँ निकै राम्रो। यसमा चाहिँ आसिफ शेख मर्की प्लेयर रहेका छन्, जो चाहिँ निकै राम्रा नेपाली ओपनर रहेका छन् भने टिममा ललित राजवंशी 15 लाख, अनिल कुमार शाह 15 लाख, रूपेश सिंह 10 लाख, किशोर महतो 10 लाख, शुभ कंसकर 5 लाख, तुलबहादुर थापा मगर 2 लाख र मिनी एक्सनबाट साइन गरिएका खेलाडीहरू सचिन भट्ट 2 लाख, आदित्य महता 5 लाख, मयान यादव 7.75 लाख, विकास आग्री 5 लाख। यसरी टिमलाई हेर्ने हो भने ललित नारायण राजवंशी, किशोर महतो, त्यस्तै तुलबहादुर थापा मगर लगायतको राम्रो बलिङ लाइनअप रहेको छ भने त्यस्तै आसिफ शेख, अनिल शाह लगायतको टोली चाहिँ राम्रो, मयान यादव जस्ता खेलाडीहरू चाहिँ ब्याटिङ लाइनअपमा निकै उत्कृष्ट रहेको छ। त्यसैले यो टिम चाहिँ अहिलेसम्म डोमेस्टिक प्लेयरहरूलाई राख्दासम्म निकै उत्कृष्ट, सबैभन्दा राम्रो टिम देखिन सकिन्छ, किनभने यहाँ बलिङ, ब्याटिङ, अलराउन्डर सबै चिजहरूलाई चाहिँ निकै मिक्सअप गरेर बनाइएको छ। निकै राम्रो टिम रहेको देखिन्छ। त्यस्तै अर्को टिमको कुरा गर्नुपर्दा काठमाडौँ गोर्खास, जसमा चाहिँ करण केसी मर्की प्लेयर रहेका छन् भने भीम सार्की 15 लाख, साहब आलम 15 लाख, राशिद खान 10 लाख, दिपेश कडेल 5 लाख, प्रतीक श्रेष्ठ 2 लाख, त्यस्तै मिनी एक्सनबाट लिएका प्लेयर उत्तम थापा मगर 3 लाख, तुलबहादुर थापा 2 लाख, सन्तोष यादव 10 लाख, आकाश त्रिपाठी 7 लाख र एमडी आदिल आलम 15 लाख। र हिजोको अक्सनमा चाहिँ निकै रोमाञ्चक चाहिँ रहेको थियो आदिल आलमको लागि। 8वटै टिमले चाहिँ उनको लागि बाइट गरेका थिए भने किस्मतमा चाहिँ केटिएम गोर्खाजको चाहिँ रहेको थियो। त्यस्तै निकै राम्रो टिम बनेको छ, जसमा चाहिँ कुशल मल्ल मर्की प्लेयर छन्, रिजन ढकाल 10 लाख, कमल सिंह हरि 10 लाख, अमर सिंह रौतेला 5 लाख, दीपक बोहरा 5 लाख, गौतम केसी 2 लाख। त्यस्तै अक्सनबाट लिएका खेलाडीहरू देव खनाल 15 लाख, अर्जुन साउद 15 लाख, विपिन आचार्य 2 लाख, विपिन रावल 5 लाख र रञ्जित कुमार 2 लाख चाहिँ पैसा प्राप्त गरेका छन्। त्यस्तै यो टिम चाहिँ अहिले चितवन राइनोस पहिले टप 4सम्म पुगेको थियो भने अहिले चाहिँ दावेदारी राख्छ, किनभने कुशल मल्ल, त्यसमा चाहिँ देव खनाल, अर्जुन साउद जस्ता राम्रो ब्याटरहरू चाहिँ डोमेस्टिकबाटै लिइएको छ भने अन्य खेलाडीहरू पनि निकै उत्कृष्ट रहेको छ, जसमा रिजन ढकाल, कमल सिंहरी जस्ता बलरहरू लगायत निकै राम्रो टिम यो पटक चितवन राइनोजको रहेको छ। त्यस्तै अर्को टिम रहेको छ पोखरा एभेन्जर्समा चाहिँ कुशल भुर्तेल मार्की प्लेयर रहेका छन्, जसमा सागर ढकाल 15 लाख, आकाश चन्द 11.5 लाख, किरण ठगुन्ना 10 लाख, विपिन खत्री 10 लाख, तीर्थराज जोशी 5 लाख, दिनेश खरेल 2 लाख। त्यस्तै अक्सनबाट लिएका प्लेयरहरू रहेका छन् अभिषेक तिवारी 2 लाख, अर्जुन कुमार 5 लाख, कृष्ण पौडेल 2 लाख र सन्दीप केसी 2 लाख चाहिँ प्राप्त गरेका छन् भने यो टिम पनि अहिलेसम्मको एउटा राम्रो टिम बन्न सफल भएको छ। कुशल भुर्तेल ब्याट्सम्यान रहेका छन्, किरण ठगुन्ना रहेका छन्, त्यस्तै विपिन त्रिपाठी, दिनेश खरेल लगायतको टोली चाहिँ ब्याटिङ लाइनअप निकै उत्कृष्ट रहेको छ भने सागर ढकाल, आकाश चन्द लगायतको टोली चाहिँ निकै राम्रो, निकै उत्कृष्ट बलरहरू रहेका छन् र यो टिम चाहिँ राम्रो बन्न सफल भएको छ। त्यस्तै अर्को टिम रहेको छ लुम्बिनी लायन्स चाहिँ रोहित पौडेल मार्की प्लेयर रहेका छन्, जसमा चाहिँ विवेक कुमार यादव 15 लाख, सन्दीप जोडा 15 लाख, तिलकराज भण्डारी 10 लाख, दिनेश अधिकारी 2.75 लाख, त्यस्तै अभिशेष गौतम 2 लाख र यससँगै अक्सनमा साइनिङ गरेका खेलाडीहरू दिलीप नाथ 10 लाख, विशाल पटेल 5 लाख, शेर मल्ल 10 लाख, दुर्गेश गुप्ता 5 लाख र आदिल खान 2 लाख रहेका छन्। अहिलेको लुम्बिनी लायन्स चाहिँ निकै उत्कृष्ट बन्न सफल भएको छ, जसमा विस्फोटक ब्याटर तथा बलरहरू रहेका छन् र लुम्बिनी लायन्स चाहिँ यो पटक राम्रो प्रदर्शन गर्ने देखिएको छ। डोमेस्टिक प्लेयर हेर्दा निकै उत्कृष्ट नै टिम देखिन्छ। त्यस्तै अर्को टिम रहेको छ कर्णाली याक्स। कर्णाली याक्समा चाहिँ सोमपाल कामी मर्की प्लेयर रहेका छन्, जसमा गुलसन झा 15 लाख, नन्दन यादव 11 लाख, अर्जुन घरती 10 लाख, दिपेन्द्र राउत 3 लाख, युनिस विक्रम सिंह ठकुरी 2 लाख, विपिन शर्मा चाहिँ ट्यालेन्ट हन्टबाट लिएका खेलाडी थिए योभन्दा अगाडिकोमा र अहिले पनि कुनै कन्ट्र्याक्ट अनुसार खेलिरहेका छन् होला। त्यस्तै अक्सनबाट साइनिङ गरेका चाहिँ पवन सराफ 15 लाख, इमरान शेख 2 लाख, दीपक डुम्रे 2 लाख र युवराज खत्री 10 लाख रहेको छ, जसमा चाहिँ विपिन शर्मा र युवराज खत्री जस्ता भविष्यका स्टार प्लेयरहरू चाहिँ यो टिममा रहेका छन्। त्यस्तै यस टिममा बलरहरूको चाहिँ निकै उत्कृष्ट दबदबा रहनेछ। सोमपाल कामी, नन्दन यादव, त्यस्तै युनिस विक्रम, त्यस्तै विपिन शर्मा, त्यस्तै युवराज खत्री लगायतको, त्यस्तै पवन सराफ, त्यस्तै निकै उत्कृष्ट खेलाडीहरू चाहिँ कर्णाली याक्समा बलिङ लाइनअप चाहिँ निकै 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 राम्रो रहने देखिएको छ। सुदूरपश्चिम रोयल्स, जसमा चाहिँ दिपेन्द्र सिंह ऐरी मर्की प्लेयर रहेका छन्, आरिफ शेख 15 लाख, अविनाश बोहरा 12 लाख, विनोद भण्डारी 10 लाख, ईशान पाण्डे 9.5 लाख, नरेन साउद 2 लाख र अक्सनमा खरिद गरेका खेलाडीहरू चाहिँ हेमन्त धामी 10 लाख, टेकबहादुर राउत 2 लाख, दिपेन्द्र थापा 2 लाख, दीपक बोहरा 5 लाख र मिलन बोहरा 5 लाख गरेर एउटा टिम बनिसकेको छ। यो पनि निकै राम्रो टिम देखिन्छ। दिपेन्द्र सिंह ऐरी जो विश्वकै अलराउन्डर, T20 allrounder 2 नम्बरमा रहेका खेलाडी चाहिँ मर्की प्लेयर रहेसँगै आरिफ शेख, विनोद भण्डारी, ईशान पाण्डे लगायतको ब्याटिङ लाइनअप निकै राम्रो भएको खेलाडीहरू रहेका छन् भने Avinash Bohara the yorker king, death over specialist होइन, त्यस्तै हेमन्त धामी लगायतको टिम चाहिँ निकै राम्रो टोली बनेको छ सुदूरपश्चिम रोयल्स। अब तपाईँहरूलाई सबैभन्दा बलियो टोली हालसम्म कुन लागेको छ त्यो भने कमेन्टमा लेख्दै गर्नुहोला।